सरकारले छानबिन सुरु गरेपछि गृहमन्त्रीज्यूले उहाँलाई जोगाउनलाई गृहमा तानियो। के साँच्ची नै अध्यागमनमा त्यति लाखौँ करोडौँको खेल हुन्छ? गृहमन्त्रीज्यूको अहिले अध्यागमनवाला विषय व्यापक चर्चाको विषय छ देशभरि। अध्यागमनबाट गृहमन्त्रीज्यू ठुलै रकम खानुभयो यताउति, मैले त्यो होइन।
सुन, त्यो यहाँको विषय होइन, त्यो चाहिँ छोड्नु। यो अहिले कमला पुलको कुरा गरौँ, गृहमा के अरे एयरपोर्टको कुरा एयरपोर्टमै काठमाडौँमा।
मान्यज्यू, अध्यागमनको विषयमा सामाजिक सञ्जालहरूमा व्यापक तपाईँको नाम जोडेर जुन समाचारहरू आइरहेको छ नि, यसलाई तपाईँले कसरी खण्डन गर्नुहुन्छ?
बोल्छु, पछि बोल्छु।
शान्ति सुरक्षाको कुरा गर्नुहुन्छ, व्यवस्थापनको कुरा गर्नुहुन्छ, सुशासनको कुरा गर्नुहुन्छ, तर कमिसन र भ्रष्टाचारको विषयमा किन बोल्नुहुन्न गृहमन्त्रीज्यू? मान्यज्यूले जति भन्दै हुनुहुन्छ विश्वास छ?
जति भन्छ नि एउटा नेपालीमा उखान छ, जति जोगी आए पनि कानै चिरेको हुन्छ।
कमला के पुल जे है, कमला के पुल तराई के एकटा बेस्ट गलत नमूना है sir. Politics is a dirty game being played by dirty people having dirty minds and using the dirty ways with the aim only to win the election. एहिके यथार्थ नमूना है सर कमला पुल।
धेरै मन्त्रीहरू यसरी नै भिजिट गरे, तर यो पुलको अवस्था जिउका तिउ छ। यो एउटा राजनीतिक अखाडा मात्रै भयो यो पुल, तर पुल सम्पन्न हुन सकेन।
बनाउनु पर्छ,
चाचाजी, उहाँको कुरामा विश्वास छ?
विश्वास छैन कोनो नेता, जम्मा नेता सब पार्टीके नेता एलै, प्रचण्ड एलै, एमाले के प्रधानमन्त्री एलै, कोही एलै, कोही कुछो नहि करे से कहि कऽ चलि गेल।
फेरि तीन कुनैको घटना दोहोरिन्छ कि भन्ने अन्यलता छ नि।
दोहोरिनु हुँदैन।
यसरी यदि कुनै प्रतिक्रिया दिनु भएन भने जनताले के इच्छा राख्छ तपाईँसँग भन्नुहोस् न, के मूल्याङ्कन गर्छ?
अहिले पुलको कुरा गरौँ, पुल हेर्न आएको, अरू कुरा पछि गरौँला भनिहालेँ नि।
यति बेला हामीसँग देशका गृहमन्त्री रमेश लेखकजी हुनुहुन्छ। उहाँ जुन सिराहा र धनुषा जोड्ने कमला पुलको निरीक्षण गर्नुभएको छ र उहाँको निरीक्षणमा के कस्ता कुराहरू उहाँले हेर्नुभएको छ, अनुगमन गर्नुभएको छ, यस विषयमा आज हामी केन्द्रित हुँदैछौँ। आजको यो कमला पुलको जुन भिजिट गर्नुभएको छ, यो कमला पुलको अवस्था के हेर्नुभयो?
यो पुल बिग्रेको रहेछ, अब यसलाई बनाउने कुरा मान्यजीले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, मैले त्यसमा सहयोग गर्छु। धन्यवाद।
योभन्दा अगाडि जसरी केपी शर्मा ओलीज्यू पटक पटक यहाँ आएर आश्वासन दिनुभएको छ पुल बनाउँछन्, योभन्दा अगाडि पटक पटक धेरै मन्त्रीहरू यसरी नै भिजिट गरे, तर यो पुलको अवस्था जिउका तिउ छ। यो एउटा राजनीतिक अखाडा मात्रै भयो यो पुल, तर पुल सम्पन्न हुन सकेन।
बनाउनु पर्छ, अब बनाउनु पर्छ।
अध्यागमनको जुन चर्चा चलिरहेको छ, के छ यो अध्यागमनको विषय के हो?
अहिले पुलको कुरा गरौँ, त्यो पछि कुरा गरौँला। यो पुल बनाउने
होइन, अध्यागमनको विषयमा व्यापक रूपमा तपाईँको आलोचना भइरहेको छ नि देशैभरि। अहिले हामीले बुझाएअनुसार गृहमन्त्रीज्यू दोषी हुनुहुन्न, तर केही मिडिया सञ्चारकर्मी अथवा सामाजिक सञ्जालहरूमा व्यापक तपाईँको नाम जोडेर जुन समाचारहरू आइरहेको छ नि, यसलाई तपाईँले कसरी खण्डन गर्नुहुन्छ?
बोल्छु, पछि बोल्छु।
अहिले बोल्ने समय भएको छैन।
पुल हेर्न आएको, पुलकै बारेमा कुरा गरौँ। यो पुल बनाउने तपाईँले भन्नुभएको कुरामा पछि बोलौँला ल।
जसरी भट्टराईज्यू सहसचिव हुनुहुन्छ नि, उहाँलाई जसरी गृह मन्त्रालयबाट तपाईँले नै पठाउनु भयो, फेरि तपाईँले नै तान्नुभयो, अनि गुनासो के आएको छ भने सरकारले छानबिन सुरु गरेपछि गृहमन्त्रीज्यूले उहाँलाई जोगाउनलाई गृहमा तानियो।
धन्यवाद।
के साँच्ची नै अध्यागमनमा त्यति लाखौँ करोडौँको खेल हुन्छ?
म पछि भन्छु भनिहालेँ नि।
यसरी यदि कुनै प्रतिक्रिया दिनु भएन भने जनताले के इच्छा राख्छ तपाईँसँग भन्नुहोस् न, के मूल्याङ्कन गर्छ?
अहिले पुलको कुरा गरौँ, पुल हेर्न आएको, अरू कुरा पछि गरौँला भनिहालेँ नि।
शान्ति सुरक्षाको कुरा गर्नुहुन्छ होइन, जसरी आज पनि बैठक भएको छ जनकपुरमा, जुन तपाईँले बैठक गर्नुभएको छ प्रदेश स्तरीय सुरक्षा गोष्ठी, यो गोष्ठीबाट उपलब्धि के त?
राम्रो भएको छ, छलफल भएको छ, राम्रो भएको छ।
यो छलफल र यो गोष्ठीबाटै यो देश चलिरहने?
छलफलबाट निष्कर्ष निस्किन्छ नि, राम्रो।
तपाईँहरू गोष्ठीहरूमा छलफलहरूमा शान्ति सुरक्षाको कुरा गर्नुहुन्छ, व्यवस्थापनको कुरा गर्नुहुन्छ, सुशासनको कुरा गर्नुहुन्छ, तर कमिसन र भ्रष्टाचारको विषयमा किन बोल्नुहुन्न गृहमन्त्रीज्यू?
शान्ति सुरक्षाको गोष्ठी राम्रो भएको छ ल, अरू कुरा पछि गरौँला ल। धन्यवाद।
दर्शकबिन, गृहमन्त्रीज्यूले सुरक्षाको कुरा गर्नुहुन्छ, सुशासनको कुरा गर्नुहुन्छ, तर देशमा अहिले जुन कमिसन र भ्रष्टाचारको विषयहरू हुन्छ, यस विषयमा प्रश्न सोद्धा फेरि हामीलाई राजावादी भन्ने हो कि? 15 गतेको आन्दोलनलाई तपाईँले कसरी हेर्नुभएको छ? राजावादीको आन्दोलनलाई कस्तो तयारी छ? जसरी 15 गते राजावादीहरूले घोषणा गरेका छन् नि, अनिश्चितकालीन आन्दोलन हुन्छ, फेरि तीन कुनैको घटना दोहोरिन्छ कि भन्ने अन्यलता छ नि।
दोहोरिनु हुँदैन।
15 गतेको तयारी गर्नुभएको छ, शान्ति सुरक्षा सबै तपाईँहरूको चुस्त दुस्त छ।
छ।
अब यसरी हामी उहाँसँग के प्रश्न गर्ने भन्नुहोस् न, तपाईँहरू नै अब उहाँको एकदमै जवाफ, सटिक जवाब, एकदम yes no yes no yes no, अब यसरी भयो भने त के गर्ने? यद्यपि जति सक्यौँ, तपाईँहरूले जुन जुन प्रश्न सोध्न भन्नुभएको थियो हामीले सोध्ने प्रयास गरेका छौँ। गृहमन्त्रीजीको आज यो कमला पुल भिजिट भएको छ, यस विषयहरूमा हामी केन्द्रित हुन्छौँ। यो पुलको बारेमा योभन्दा अगाडि पटक पटक रिपोर्टिङ गरेका छौँ, तर एउटा सञ्चारकर्मीको रूपमा भन्न चाहन्छु, भन्न बाध्य छु, यो भिजिटले यो पुलको अवस्था साँच्ची नै परिवर्तन हुन्छ भन्ने आश मलाई छैन। हुनसक्छ अन्यलाई होला, तर मलाई लागेको छैन यो भिजिटबाट कुनै उपलब्धिमूलक या केही चेन्जेस आउँछ जस्तो मलाई लागेको छैन। यद्यपि यो तामझाम हेरौँ, यो तामझाम आज भिजिट गर्न आएको हुनुहुन्छ, पोजिटिभली लिउँ, यो एकदमै सकारात्मक कुरा हो। नेपाल सरकारले चासो दिएर उहाँ आउनुभएको छ, यसलाई चाहिँ सकारात्मक रूपमा लिएको छु। तर काठमाडौँ गएपछि यो कुराहरू बिर्सिनुहुन्छ कि हाम्रा मान्यज्यूहरू, त्यो कुराको मात्रै चिन्ता हुन्छ। आज जुन गृहमन्त्रीज्यूले जसरी पुल भिजिट गर्नुभएको छ, यहाँलाई के लाग्छ यो पुल भिजिट गरिसकेपछि पुल बन्छ?
अब यस्तो छ, भिजिट त एउटा उनी हो, नेताजीहरू हेर्नु पनि पर्यो।
कोरम हो।
कोरम होइन, फेरि कोरम नभन्नु, जनतालाई लाग्नु पर्यो नि हाम्रो नेता हाम्रो मन्त्री एकदम कन्सियस हुनुहुन्छ, दुःख बुझ्नुभएछ, हेर्न आउनुभएछ होइन।
अनि के हो? अनि के हो? हाम्रो दुःख बुझ्न कन्सस हुनुहुन्छ हो। एकदम एकदमै बुझेको छ, एकदम एकदम एकदम
अब धेरै कुरा हुन्छ, धेरै टेक्निकल चिज हो। अब बनेको पनि अब ठेकदारको कमी कमजोरले गर्दा टुट्यो होइन, त्यो हाम्रो गल्ती, अब मन्त्रीको सरकारको गल्ती होइन।
कमी कमजोरी हो, एकदम एकदम टुट्यो एकदमै। होइन होइन, कहीँ पनि मन्त्री सरकारको त म दोषै दिँदिनँ,
होइन, सो अब चाहिँ यो बन्ला एका के अरे 82-83 को बजेटमा यो बनाउनु पनि पर्छ। जुनसुकै पार्टीको सरकार होस्, जुनसुकै मन्त्री होस्, यो अति आवश्यक हो। यो खालि भिजिट गरेर पनि हुँदैन।
किनभने योभन्दा अगाडि नारायण काजी श्रेष्ठज्यूले पनि भिजिट गर्नुभएको छ, सरकारको अन्य मन्त्रीज्यूहरूले पनि पटक पटक यो पुल भिजिट गर्नुहुन्छ। प्रधानमन्त्रीज्यू पनि अस्ति हेलिकप्टरबाट आउनुभयो, सायद माथिबाट भए पनि अलि भिजिट गर्नु भएकै होला, मलाई विश्वास छ। तर आज तपाईँहरू प्रत्यक्ष हिँडेर आउनुभयो नि, मलाई बाई हर्ट एकदम खुसी लागेको छ कि नेताज्यूहरू हिँडेर त्यो पीडा हेर्न आउनुभएको छ। यसरी नै हेर्ने, भिजिट गर्ने अनि नेताज्यूहरूलाई माला लगाइदिने यहाँका जनताहरूलाई अब कस्तो भइसकेको छ भने आज गृहमन्त्रीज्यू आउनुभएको छ, अब नेक्स्ट टाइम कुन नेता आउँछ माला तयार राखौँ, यो पुल चाहिँ बन्दैन।
यस्तो छ, माला गम्छा हाम्रो संस्कृति हो, संस्कार हो, सम्मान हो, बुझ्नुभयो?
सम्मान हो, होइन
सो हामी पहिला सम्मान गर्नु पर्यो नि त। माला खाँदा र गम्छाले केही पनि हुँदैन होइन, तर एउटा जनताको आस्था, प्रेम, संस्कार हो, त्यसलाई तपाईँहरू यसरी लिनु।
हो, सम्मान हुँदैन हुँदैन। म त्यसरी
माला लगाएर गयो, गम्छा लगाएर गयो, गम्छा त हाम्रो संस्कार हो नि, माला संस्कार हो।
पुल पुल त्यो माला गम्छा संस्कार भन्दा पनि जनताको विश्वास हो।
सो त्यो लगायो होइन, त्यो सुन्न, विश्वास पनि हो, त्यही त आस्था भनेको विश्वासै त हो नि। अनि त्यो नगरेपछि मन्त्रीहरूलाई केही पनि हुँदैन होइन। तर
गृहमन्त्रीज्यूलाई अहिले मैले दुई तिनवटा प्रश्नहरू सोधेँ, जसरी गृहमन्त्रीज्यूको अहिले अध्यागमनवाला विषय व्यापक चर्चाको विषय छ देशभरि, अध्यागमनबाट गृहमन्त्रीज्यू ठुलै रकम खानुभयो यताउति, मैले त्यो होइन
सुन, त्यो यहाँको विषय होइन, त्यो चाहिँ छोड्नु। यो अहिले कमला पुलको कुरा गरौँ, गृहमा के अरे एयरपोर्टको कुरा एयरपोर्टमै काठमाडौँमा गरौँ।
मान्यज्यू तपाईँलाई प्रष्ट वक्ताको रूपमा चिनिन्छ, तपाईँ दायाँ बायाँ घुमाउनुहुन्न भन्ने मलाई थाहा छ, किनभने योभन्दा अगाडि अहिले घुमाउँदै हुनुहुन्छ।
सुन्नु न मेरो कुरा एकदम थाहा छ, तर अहिले चाहिँ अहिले घुमाएन। अहिले चाहिँ यति जनता धनुषा र सर के अरे सिराहाको यहाँ बसिराख्नु भएछ। अहिले विशुद्ध कमला पुलको कुरा गर्नु। तपाईँले पनि तपाईँ कमला पुलमा आउँदा 82 र 83 को बजेटमा, 82-83 को बजेटमा यो बनाउनै पर्छ, बनिहाल्छ भन्दा पनि अझै एक स्टेप म बढी भन्छु होइन।
ल एउटा कुरा बताइदिनुहोस्, यो कति दिनमा बन्छ? ल भन्न सक्नुहुन्छ? बनिहाल्छ। ल यदि तपाईँ यो क्यामेरामा आज यहाँका जनतालाई वचन दिनु पर्यो भने कति दिनको वचन दिनुहुन्छ?
हजुर होइन, जस्तो यहाँबाट हाम्रो प्रत्यक्ष निर्वाचित रामकृष्णजीले पनि भन्नुभयो होइन, त यो
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, मैले त्यो होइन, त्यो मैले त्यो होइन, मैले यदि जनतालाई सिधै तपाईँले आज वचन दिनु पर्यो, डेट दिनु पर्यो भने कुन समय दिनुहुन्छ?
यस्तो म प्रधानमन्त्री पनि होइन, म भौतिक मन्त्री पनि होइन, तर प्रधानमन्त्री भौतिक मन्त्रीजीलाई, सहरी मन्त्रीजीलाई घचघचाउने, सुन्नु न, हो घचघच नै समय किन नदिने, म सदनमा बोल्ने घचघचाउने यो बन्नै पर्छ भन्ने मेरो काम हो।
ल अब फेरि त यसो भनिदिनुहोस् न कि म चाहिँ समय दिन सक्दिनँ, दिनुहोस् न समय।
त्यसमा म केही पनि गर्दिनँ।
वर्षौँदेखि यो भयो, वर्षौँदेखि यो कुराहरू
तपाईँको हातमा क्यामेरा छ त बोल्नुभएछ नि, उहाँहरू बोल्नुभएछ क्यामेरा लिएर, सो नै सुन्नु न होइन, तपाईँ अधिकारिक हो, मैले त्यो भनेको उहाँहरूको then हो, तर यो तपाईँले चलाएको अधिकारिक क्यामेरा म बोलिरहेछु
बोल्नु भएको छ। यो क्यामेरा र माइक उहाँहरूकै then हो, हामी त मात्रै उहाँहरू आफ्नो मनले त म केही बोल्न, हेर्नुहोस् न, कपी यसमा लेखेर आउँछु, जनताले जे जे प्रश्न भने हुन्छ नि टिपेर आउँछु अनि त्यही सोधिदिन्छु।
होइन। हो, म तपाईँ सुन्नु न, मेरो कुरा सुन्नु, तपाईँ बोल्नु कि म बोल्ने? यो चिज तपाईँले भन्दा म 1000% बढी भन्छु। यहाँ जनता सुनिराख्नुहुन्छ, जुन जनता सुन्नुभएको छैन उहाँ तपाईँको माध्यमबाट सुन्नुहुन्छ। र यो तपाईँभन्दा म 1000% बढी भन्छु कि यो कमला पुलको सबभन्दा पहिला यो मध्य प्रदेशमा यो पुल जरुरी छ। यति मात्रै होइन, जुन किसानहरूको लागि जुन पानीको कमी छ नि, अहिले कोशीबाट हाम्रो 30 किलोमिटर मात्रै जोड्यो भने कमलामा पानी आउँछ, जो कि पानी खेर गइरहेछ होइन। यहाँ धेरै धेरै कुरा छ, त्यो सबै गर्न जरुरी छ। तर यो चिजलाई सरकारले एकदमै 100% यो काम गर्नु छ। यो चाहिँ 82 र 83 को बजेट कमला पुल चाहिँ बन्नै पर्छ।
किसानको सडक, शिक्षा, स्वास्थ्य, यो प्रत्येक नेताले दिने भाषण यही हो जुन तपाईँको मुखबाट पनि सुने।
होइन, हुन पनि भइ पनि रहेछ, नभएको होइन, भइ पनि रहेछ।
मैले अन्यथा लिन।
जस्तो मधेस प्रदेश पहिलाको र अहिलेको फरक देख्नु भएन तपाईँहरू, जनताहरूलाई पनि थाहा होला।
ल म एउटा तपाईँ बोल्दै हुनुहुन्छ, म बोल्दैछु, तपाईँहरू उहाँ जनताको कुरा गर्नु, म एउटा काम गर्छु।
हजुर
मान्यज्यूले जति भन्दै हुनुहुन्छ विश्वास छ उहाँले छ
विश्वास विश्वास छैन,
0% विश्वास छ सर, 0%। जति भन्छ नि एउटा नेपालीमा उखान, जति जोगी आए पनि काने चिरेको हुन्छन्, त्यस्तै जति नेता आयो विश्वास दिएर जान्छ तर काम गर्न सक्दैन कि।
हेर्नुभयो नि, यो तपाईँसँग
ठिक छ।
दुःख हुनु।
होइन, तपाईँसँगको गुनासो होइन,
यहाँ हेर्नु, सुन्नु सर, यहाँ हेर्नु, उतासम्म ग्राब विश्वास ठिक छ, विश्वास राख्छु, विश्वास जति मान्छे आयो भने विश्वास राख्ने, तर कसको विश्वास राख्ने
जनता फ्रस्ट्रेट भइसकेका छन्। एउटा कुरा छ विश्वास।
सुन्नु न
छैन, विश्वास छैन,
चाचाजी एकछिन एकछिन यता यता हेर्नुहोस् यो चाचाजी एकछिन, ल चाचाजी उहाँको कुरामा विश्वास छ?
विश्वास छैन। कोनो नेता, जम्मा नेता, सब पार्टीके नेता एलै, प्रचण्ड एलै, एमाले के प्रधानमन्त्री एलै, कोही एलै, कोही कुछो नहि करे से कहि कऽ चलि गेल।
म तपाईँको सम्मान गर्छु, तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, जनताको भोटबाट तपाईँ एकदम जनता
जनताको एकदम जनताको रुष्ट सुन्नु न, जनताको बोल्नुभएको एकदम उहाँको यथार्थ हो, उहाँको पीडा मैले बुझेँ।
बुझ्नु भएको छ।
पीडा 14-15 साल लाग्दैन, म पनि भन्दैछु नि, एउटा पुल बनाउन 15 साल लाग्दैन। उहाँहरूको पीडा जुन भन्नुभयो नि एकदम 500% जायज हो। तर यो चिजमा सरकार एकदम सिरियस हुनुपर्छ। र म भन्न चाहन्छु यहाँकै माध्यमबाट कि अब यो सालमा 82 र 83 को बजेट जुन गइरहेको छ यसमा चाहिँ ढिलो नहोस्। यो 2 सालमा चाहिँ पुल एक साल
यो 82 83 को बजेटमा बजेट विनियोजन हुन्छ यसको?
सर। दू शब्द हमरो
जसरी पनि बजेट विनियोजन होस्।
ल मलाई एउटा कुरा बताउनुहोस्, जुन कार्यकाल अहिले पुरा गर्दै हुनुहुन्छ नि यो ब्याचको, यो ब्याचकै कार्यकालमा यो पुल सम्पन्न हुन्छ भन्ने विश्वास छ तपाईँलाई?
हजुर मलाई विश्वास छ, तर मलाई विश्वास मात्रै भएर हुँदैन। यहाँको जनता, यहाँको विश्वास सुन्नु, यहाँको सुन्नु न, सुन्नु, भगवान जानकी माता गरोस् बनिहाल।
तपाईँलाई विश्वास छ भनिरहँदा म बाचा गरेँ तपाईँको विश्वास टुट्छ, यदि टुटेन भने तपाईँकै ब्याच लगाएकै कार्यकालमा यदि होइन
सुन्नु, यहाँको डेलिकेसन, यहाँको जनप्रतिनिधि, हाम्रो पनि सपोर्ट सहयोग हुन्छ। यसमा त्यो किसिमले भिरेर बनाउनु पर्छ। जनप्रतिनिधि यहाँको लोकल, जस्तो यहाँकै अब मेयरहरू होला होइन, सबैजना उहाँहरूलाई पनि सक्रिय हुनुपर्छ।
82 83मा
डेली हरेक महिना बजेट।
एना नहि हेतै। ई सर कमला के पुल जे है, कमला के पुल तराई के एकटा बेस्ट गलत नमूना है sir.
जे हेतै से अहाँके।
Politics is a dirty game being played by dirty people having dirty minds and using the dirty ways with the aim only to win the election. एहिके यथार्थ नमूना है सर कमला पुल सर।
बुझि गेलै।
एहिमे तराई के नाम पर, विकास के नाम पर सर खाली शोषण बाहेक कुछ नहि भेलै। पटक पटक नेता सब आबि कऽ फोटो खाली खिचबै छै आ फोटो खिचा खिचा बस, ओहिसँ बेसी तऽ आब कथी कहब सर, टाइम नहि।